के हो,
भगटे सानलाई साँधेर खाने,
के गर्ने हो? साँधेर खाने कि नुन खोर्सानी साथ चोपेर खाने?
साँधेर मजाले तिल सिल हालेर झानेर दही हालेर हो
साँधेर मजाले सबै हालेर, तिल सिल सबै हालेर, दही पनि हालेर हो। ल फुकाउनु सुरु भयो।
पकाउनु लाग्यो।
ल टोपी बनाउन आउँछ भगटेको? म बनाउँथेँ नि।
आउँदैन त बनाउनु उयो अर्को छ नि, अर्को बनाएको छु।
ल म त्यसको बनाउँछु है त, खिच्ने भएन होइन। ल म बनाइसकेपछि खिच्छु ल।
टोपी
भगटेको टोपी दामी हुन्छ। ल
के टोपी बनाउन भटेको?
भगटेको ल टोपी मैले काटिसकेँ, निकालिसकेँ।
हो, कस्तो राम्रो भयो।
यो भगटे भयो होइन, यो भगटे भयो, यो चाहिँ भगटेको टोपी। ल ल यस्तो बनाउनु आउँथ्यो?
ल दामी। मलाई आउँथेन। राम्रो राम्रो छ, सुहायो एकदम।
ल यस्तो दामी छ नि टोपी। ल ठिक छ। ल यतापट्टि भगटे, यो टोपी।
गुड।
ल टोपी भगटेको खै खै कस्तो? लगाऊ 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 लगाऊ। ल मजाले। ल ल भयो भयो। ल भगटे नि यसो हेरौँ। यति भयो, पुग्छ त? पुग्दैन, यो पनि छोडाउनु पर्ला। भगटे छोडाएर रेडी भयो, रेडी भयो। अब चिनी, तिल, अब यता नुन खोर्सानी पिनिँदैछ, तेल तात्दैछ झान्नको लागि, दही यहाँ छ। अब रेडी हुन्छ बिस्तारै है त गाइज।
अब यो गर्नु
एउटा चम्चा यो पखाल्नु पर्ने हो कि के हो? यो माझे हो
माथि हो।
झान्नलाई तेल तात्दैछ। हो दामी, त्यो प्लास्टिकको त्यो ग्लासमा भइहाल्छ नि, यस्तो यस्तै ग्लासमा सुङ्सिहाल्ने सजिलो। अब यहाँ हामी झान्नलाई रेडी हुँदैछौँ। सबै मरमसला दही तेलहरू हालिसकेका छौँ। अब झान्नलाई रेडी हुँदैछ है त गाइज। ल ल हाम्रो साँधेको भगटे तयार भयो। अब खानालाई सुरु हुन्छ है त।
आऊ आऊ भगटे खाना आऊ त। अब यहाँ भगटे खाना आऊ यहाँ।
के आउँ रे? ल साँधेको भगटे, ल ग्लास वाइज छ।
सानो भगटे 1 2 3 4 5 6 6 पिक्नुको लागि
ल हाम्रो साँधेको भगटे 5 6। ल हामी साँधेको भगटे यहाँ छ। भगटे भन्दा नि स्पेसल यहाँ टोपी छ।
टोपी छ।
अब यस्तै हो, अब भ्लग गरिसकेपछि नखिचिकन खान मन लागेन। ल है त, ल साँधेको भगटे, ल मिठो, ल खाम खाम, मिठो होला।
मिठो।